कम्प्लेक्स सेन्टेन्स बन्छ यसमा चाहिँ। यो माथिको चाहिँ सादा भेरी सिम्पल, बिचमा थिङ्स आयो, which लगाएपछि सकियो। तर नम्बर 2 हो बिचमा which clause लाग्ने। अब हामीले यो हुमा पनि यस्तै गरेका थियौँ, वेनमा पनि यस्तै गरेका थियौँ हामीले। दुईटा स्ट्रक्चर सिमिलर छन्। अब हुमा हामीले मान्छेमा लगाएका थियौँ, वेयर भनेको प्लेस ठाउँमा लगाएका थियौँ, which भनेको हामीले वस्तु थिङ्सहरूमा लगाउने हो। यति मात्रै फरक हो, तर स्ट्रक्चर सेम हो। अब फर्स्ट स्ट्रक्चरमा जाउँ है त। अब हामीले त्यसो भए फर्स्ट स्ट्रक्चरमा जाँदा हाम्रो फर्स्ट स्ट्रक्चर के छ भने बिचमा थिङ्स आएको छ अनि हामीले which लगाएको छौँ, जुन चाहिँ यसरी लगाएका छौँ। अब हामीले बिचमा लगाएर हेरौँ है त। अब यहाँ at 1910 hours the police found a red Maruti car which, अब मारुति कार थिङ्स हो, बिचमा आयो है, हेर्नुहोस् है, मारुति कार थिङ्स। अघि मैले भेहिकल पनि लेखिरहेको थिएँ, मैले भेहिकल्स, वेपन्स, इन्जुरिज, ड्रेसेस, कुनै नम्बरहरूलाई मैले बिल्डिङ्सहरूलाई मैले थिङ्स मानेको थिएँ, तिनीहरू नै आउने हुन् हाम्रोमा। अब तपाईँको यो मारुति कार बिचमा आयो, हेर्नुहोस् है, यहाँ थिङ्स, यो मारुति कार हो, which the suspects used to kidnap the victim at 1030 hours. ल हेर्नुहोस् त, जुन चाहिँ सस्पेक्टले भिक्टिमलाई किडन्याप गर्न युज गरेको थियो। अब यो यसमा के आयो, which पछाडि के आयो त? अब हामीले हेरौँ त, which पछाडि के देखिन्छ भने यहाँ which पछाडि मैले तिनवटा लेखेर थिएँ यहाँ। यो which पछि सब्जेक्ट प्लस भर्ब टु देखियो which पछाडि। ए which जुन चाहिँ the suspect use to kidnap the victim, 10:30 बजे भिक्टिमलाई किडन्याप गर्नको लागि सस्पेक्टले जुन भेहिकल चाहिँ युज गरेको थियो भन्ने अर्थमा लाग्यो। अब यसमा अरू पनि जाउँ न, अरू पनि जाउँ न। Upon arrival at the scene at 1405 hours, the police dispersed the crowd and saw a woman age around 40 lying on the roadside. The commander checked the woman and found a head injury, which was very serious, very serious. So she was immediately taken to
sir, त्यो अलि देखेन है सर तल।
immediately taken to immediately. So she was immediately taken to the nearest
Unknown computer found.
hospital by a police jeep, by police jeep. अब तपाईको यहाँ which केमा लाग्यो? इन्जुरिज। अघि मैले भनिरहेको थिएँ फेरि इन्जुरिजहरू भनेको वस्तु हो यो इन्जुरिज भनेको वस्तु। त्यसैले यो इन्जुरिजहरू जति पनि घाउ चोटपटक इन्जुरिज पहिले हामीले लेखेका छौँ त्यसमा हामीले which लगाउने हो। अब which was very serious. अब which पछाडि के आयो? Which पछाडि चाहिँ भर्ब आयो।
सर तलको देखिएन, तल लास्टको देखिएन
अब हामीले अर्को के देख्छौँ यहाँ? Which पछाडि वाज वेयर भनेको थिएँ। अब यहाँ हेर्नुहोस् है, यहाँ which पछाडि वाज आयो त्यहाँ, कि वाज आउँछ कि वेयर आउँछ? अब upon arrival at the scene at 14:05 hours, the police dispersed the crowd and saw a woman aged around 40 lying on the roadside.
sir, तल लास्टको देखिएन।
The commander checked the woman and found a head injury, which was very serious. यहाँ हेर्नुहोस् त कस्तो सिक्वेन्समा मिल्छ यो। हामीले यो which where relative clause भनेको रिपोर्ट लेख्दा युज गर्ने हो नि त। यसलाई त्यसैले हामीले सेन्टेन्समा पढ्ने होइन। त्यो हामीले अरू ल्याङ्ग्वेज सेन्टरतिर, कलेजतिर, स्कुलतिर पढे जस्तो एउटा सेन्टेन्स बनाउने होइन क्या। हामीले रिपोर्टमा कहाँ युज गर्छौँ त यसलाई? त्यसैले हामीले रिपोर्टमा युज गर्ने पर्ने हो। अब ठक्कै रिपोर्टमा आयो युज, हेर्नुहोस् त। अनि so she was immediately taken to the nearest hospital by police jeep. उसलाई एम्बुलेन्स कल गरेर एम्बुलेन्सबाट पनि पठाएन क्या, उसले पुलिस जिपले नै पुर्याइदियो त्यहाँ हस्पिटलमा। हो, भनेपछि व्हिचमा हामीले के लगाउने? Which कहाँ लाग्छ? थिङ्स, अघिको ड्रेसेस, वेपन्स, भेहिकल्स, बिल्डिङहरू, अब यी वस्तुहरूमा लाग्ने भयो वेपनहरू। अनि कलेक्सन गरेका इभिडेन्सेसहरू। अब कलेक्सन गरेका इभिडेन्सहरू कस्ता त इभिडेन्सहरू भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, यहाँ अब एभिडेन्सहरू कस्ता कस्ता एभिडेन्सहरू पुग्दो रहेछन् त। अब इक्जाम्पल नम्बर सी, यसको अझ दिँदैछु म। इक्जाम्पल नम्बर सी हो त्यो। इक्जाम्पल नम्बर सी हेर्नुहोस् है, यहाँ at 1555 hours the team commander 55 hours, the team commander Mr. Jack contacted Mr. Jack contacted the main station for an for a forensic unit भनौँ न, for a forensic unit. हेर्नुहोस् है, Mr. Jack contacted the main station for a forensic unit, which arrived at the Scene at 1610 hours. अब मैले युनिटमा पनि लगाइदिएँ which arrive. अब which arrive के देखायो भन्दाखेरि which पछाडि भर्ब टु छ त्यहाँ, हेर्नुहोस् है त्यहाँ मैले दिइसकेको छु यो स्ट्रक्चर। Which पछाडि सब्जेक्ट पनि आइरहेको थिएँ, त्यो पनि मैले दिएँ इक्जाम्पल। Which पछाडि वाज आउने त्यो पनि दिएँ मैले। अब which पछाडि भर्ब टु आयो त which arrive, the team arrive, a forensic unit arrive, which team unit जुन चाहिँ भनेको मैले। अब 15:55मा टिम कमान्डर ज्याकले स्टेसनलाई कन्ट्याक्ट गरेर के को लागि, फोरेन्सिक युनिटको लागि, एउटा युनिटको लागि जुन चाहिँ सिनमा यति बजी आइपुग्यो भनेको, जुन चाहिँ भनेर भनेको। यसको मिनिङ त जुन जुन चाहिँ हामीले नेपालीमा लेखिसकेको छौँ हो। यहाँ हेर्नुहोस् त रिपोर्टमा कहाँ युज हुन्छ यसको। अब आउन त, upon arrival the forensic officers collected blood samples to empty bullet cases, and त्यहाँ कमा नदेऊ, and a Chinese pistol. हेर्नुहोस् है, अपन अराइभल आइपुगेर, अपन अराइभलको मिनिङ आइपुगेर, अपन अराइभल आइपुगेर the forensic officers collected blood samples, two empty bullet cases and a Chinese pistol as evidence. Evidence नगरे पनि हुन्छ, कलेक्टेड। अब तपाईँले which were भन्दा पनि भयो। अब यहाँ हेर्नुहोस् त, and collected pistol which were transported to the forensic lab for examination. Forensic lab for examination. अब हेर्नुहोस् न, which पछाडि अब यो पेस्टलमा which लागेको होइन नि, यसका के के कलेक्सन गर्यो उसले, यहाँ के के कलेक्सन गर्यो, एउटा एभिडेन्स कलेक्सन गर्यो, थिङ्स कलेक्सन गर्यो, थिङ्स आइटम्स, यसका ब्लड स्याम्पल्सहरू, ब्लड स्टेन्सका आइटम्स, एम्टी बुलेट कार्ट्रिजेसका आइटम र चाइनिज पेस्टल आइटम, यी वस्तु कलेक्सन गर्यो। अनि which way transported, जुन जुन चाहिँ लगियो भनेको। अब भनेपछि यी एभिडेन्समा which पनि लागे, अघि हामीले टिममा which पनि लगायौँ।
Unknown computer found.
अब त्यहाँ which way transported. अब which पछाडि भर्ब टु पनि भनेका थियौँ, वाजर पनि भनेका थियौँ, which पछाडि सब्जेक्ट पनि भनेका थियौँ हामीले, सब्जेक्ट आएको पनि मैले लेखिदिएँ हो। यसरी हामीले यी रिपोर्टहरूमा, यस्ता रिपोर्टहरूमा सही ठाउँमा रिलेटिभ क्लज युज गर्ने हो। तर अब हामीले यो एउटा प्याराग्राफ भयो, यसमा दुईटा which लाग्दैन, फेरि नलगाउने। यसमा प्याराग्राफमा दुई तिनवटा चार पाँचवटा रिलेटिभ क्लज नलगाउने। एउटा प्याराग्राफ रिलेटिभ क्लजको which where हुने नै त्यो प्याराग्राफ भरिने खालको कहिले पनि नगर्ने, कुनै कुनै ठाउँमा लगाउने जहाँ आवश्यकता छ। त्यसैले अब यी दुईटालाई काट्न सकिन्छ, हामीले दुईटालाई काट्न सकिन्छ। अब दुईटालाई काट्दा अब यो मिल्यो त मिल्यो, फेरि अब के माथिकोलाई काट्ने कि यसलाई काट्ने। अब हामीले अब माथि त युज गरिहाल्यौँ, अब तलकोलाई काट्दा कहाँसम्म काटिँदो रहेछ भने यसलाई हेरौँ है त। अब यहाँ अब दुईटा which भयो एउटै प्याराग्राफमा। अब केही भएन भने चाहिँ फेरि दुईटा which लगाउँदा पनि रङ चाहिँ हुन्न। फेरि अरू प्याराग्राफमा which where चाहिँ प्रशस्त नलगाउनु होला, त्यो रिपोर्टमा 1500वटा रिलेटिभ क्लज मात्रै नहोस् क्या तपाईँहरूको। अब हामीले के गर्न सक्छौँ यहाँ भन्दाखेरि as evidence the collected items were sent to, अघि ट्रान्सफर भनेका थियौँ, transported to the forensic lab for examination. अब हामीले के गर्यौँ, अब अघि यहाँ which लागेको हुनाले यहाँ व्हिचलाई हामीले रिड्युस गर्यौँ, अर्को स्ट्रक्चर बनायौँ, रिलेटिभ क्लज युज हुने स्ट्रक्चर बनायौँ न। अब हामीले अब के गर्यौँ, upon arrival the forensic officers collected फल्ना फल्ना वस्तु एज एभिडेन्स, प्रमाणको रूपमा, एन्ड the collected आइटम्सहरू ट्रान्सपोर्ट, अब त्यो जम्मा गरेका सबै त्यो सामानहरू चाहिँ उता पुर्याइयो भनेर हामीले त्यो व्हिचलाई रिड्युस गरिदियौँ यहाँनिर। अब यदि माथि नलगाएको भए हामीले अझ यहाँ सजिलो थियो फेरि which. अब व्हिचको चाहिँ यो भयो, पहिलो स्ट्रक्चर चाहिँ सिधा लगाएर बिचमा लगाउने भयो। अब यो दोस्रो अलिक लफडा छ क्या, दोस्रो अलिक लफडा छ है। दोस्रो के लफडा छ भने दोस्रो स्ट्रक्चरमा हामीले के गरेका छौँ भने पहिला थिङ्स आइरहेछ अनि which clause बिचमा, which clause बिचमा, अनि मात्रै यता भर्ब युज गरेर अनि ए यता हामी भर्खर गएका छौँ, यता हामी पुग्छौँ, कहाँ पुग्छौँ यता त हामी यता भर्ब लगाएर अनि हामीले अब नयाँ सरले यो पनि थाहा पाउनुहोस् है, हामीले जुनसुकै clause, which clause, where clause, who clause, जुन क्लज लगाए पनि बिचमा लगायो भने त्यो क्लजलाई बिचमा लगाउँदा जहिले पनि कमाले घेर्ने, त्यो बिचको क्लज सट्टै झिक्दाखेरि कम्प्लिट सेन्टेन्स हुनुपर्छ, कम्प्लिट सेन्टेन्स। त्यसैले यो बाटो ठ्याक्कै भर्ब युज भएर कम्प्लिट सेन्टेन्स हुन्छ यो बिचमा लगाउँदाखेरि। अब डाइरेक्ट फर्स्टमै आइरहेछ यसको, हेरौँ त ल, फर्स्टमै आइरहेछ कि यसरी। अब के भने हामीले the recover, RECO, the recover pistols, the recover pistols. अब which clause बिचमा लगाउँछौँ, the recover pistols were displayed. ए अब दुईटा लाग्यो नि त, taken to the station and displayed in the exhibition room. त्यसै कम्प्लिट छ क्या त्यहाँ। The recover pistols, recover भेटिएको पेस्तोल चाहिँ स्टेसनमा लगियो र एक्जिबिसन रुममा डिस्प्ले गरियो। एक्जिबिसन रुममा चाहिँ अब तपाईँको जर्नलिस्टहरू, पत्रकार र अरू मान्छेहरूले देख्ने गरी हामीले डिस्प्ले गरिदियौँ। अब which clause त यहाँनिर छ क्या, कस्तो पेस्तोल हो त भनेर व्हिचले रिलेसन गर्ने त हो नि। व्हिचले के रिलेसन गर्छ? रिकभर गरेका पेस्तोलहरू यहाँनिर हामीले स्टेसनमा लगेर डिस्प्ले गर्यौँ। अब जुन चाहिँ the pistol, अब हामीले अझ यो रिकभर नगरेर रिकभरले तपाईँलाई झुक्क्यायो होला, रिकभरलाई पछाडि हाल्यो, यसले झुक्क्यायो जस्तो छ तपाईँहरूलाई, बुझ्नु भएन जस्तो। The pistol मात्रै भन्दिनँ, थिङ्स भन र भनिया। The pistols which were, the pistol which the police, ल रिकभर यता हालेँ मैले। अब the pistol which the police recover at the main suspect's residence. हेर्नुहोस् है फेरि, the pistols which the police recover at the main suspect's residence. ती पेस्तोल जुन चाहिँ पुलिसले मेन सस्पेक्टको रेजिडेन्सबाट रिकभर गर्यो, तिनीहरू चाहिँ स्टेसनमा लगियो र एक्जिबिसनमा डिस्प्ले गरियो भनेको यसको मिनिङ। त्यसैले अब हामीले रिलेटिभ क्लज बिचमा हालेर कमाले घेर्यौँ यहाँ, यो रिलेटिभ क्लज जति पनि आउन सक्ने भयो यहाँ, अब जुन चाहिँ भन्नेमा आउने भयो।
जुन चाहिँ भन्ने मिनिङमा आउने त हो नि। त्यसैले the पेस्तोल, ती पेस्तोलहरू जुन चाहिँ police recover at the main suspect residence, main सस्पेक्टको रेजिडेन्समा भेटाएका पेस्तोलहरू चाहिँ स्टेसनमा लगेर डिस्प्ले गर्यो।
Unknown computer found.
अब यो बिचमा आउने चाहिँ अलिकति गाँजे नै छ, अलिकति लफडाइ छ यो, तर बिचको फुत्तै हामीले यी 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 झिक्दाखेरि कम्प्लिट सेन्टेन्स। अब यो the pistols were taken to the station and displayed. अब पिस्तोल्स वेयर टेकन, अब कुन चाहिँ पिस्तोल भनेर चाहिँ हामीले रिलेसन बताएको यहाँ। रिलेटिभ क्लजले रिलेसन बताउने हो। हामीले रिलेटिभ क्लज अन्न धुन्न पढेका थियौँ क्या, पहिला अन्न धुन्न पढेका थियौँ, अनि एउटा सेन्टेन्समा युज गर्ने क्या, सेन्टेन्समा युज गर्थ्यौँ हामीले। अब त्यो सेन्टेन्समा युज गर्ने रिलेटिभ क्लजलाई हामीले रिपोर्ट फर्ममा कहाँ युज गर्ने भन्ने कुरा सिक्यौँ भने सुनमा सुगन्ध अति राम्रो हुन्छ। अब त which पहिला हामीले नपढेका होइनौँ, विशाल पढेका हौँ, त रिपोर्टमा युज गर्ने हो त्यसलाई। आउनु न त फेरि अर्को
हुन्छ भयो।
ए, के भएको थियो?
भयो।
The blood stain. अब सरले फेरि सुरु गर्नुभयो, अब घरेसी कुरा, अफिसियल कुरा अब यहाँ आउँछ है, अब डरलाग्दो। यहाँ अन हुँदै कसको अन भइरहेछ यहाँ हेरिरहेको छु मैले। The blood stain shirt which was found in the rubbish bin, rubbish can near the motor garage by Golf 13. अब यहाँ हेर्नुहोस् है, मैले which clause नै यति लामो हाल्दै, मैले which clause नै यति लामो हाल्दै, हेर्नुहोस् त त्यहाँ which clause. The blood stain shirt भनेको रगत लागेको सर्ट एउटा, ब्लडको टाटा साटा भएको सर्ट एउटा, जुन चाहिँ which was found in the rubbish bin near the motor garage by Golf 13। Golf 13ले motor ग्यारेजको छेउमा एउटा रबिस बिनमा भेटाइएको जुन चाहिँ भनेर अर्थ लाग्यो त्यहाँ। अब तपाईँले यहाँ अब हाम्रो एउटा मिस्टेक पनि हुन्छ क्या, हामी त कस्ता आधा आधा पनि छौँ क्या। किन आधा छौँ भने यो कमा नलगाउँदा तपाईँ यहाँ फुल स्टप दिनुहुन्छ क्या, तपाईँले यहाँ लामो सेन्टेन्स भयो क्या, यो पुग्यो होला, यो पुगेको नि, अब अझ यहाँ टाइम पनि होला। अब त्यहाँ रबिस बिन, अब the which was found in the rubbish bin near the motor garage by 13 at around 1740 hours. ल मैले टाइम पनि हालेँ, ला प्लिज स्टप। अब हेर्नुहोस् है, तपाईँको मिस्टेक यही हो मिस्टेक। अब यो सेन्टेन्सको नो मिनिङ, यसको मिनिङ नै छैन। किन मिनिङ छैन भने हामीले वस्तुलाई बिचमा युज हुँदा पो पछाडि व्हिचले जोड्दा सकिन्छ भनेर हामीले नम्बर 1 मा पढ्यौँ त। सलल आउँछ बिचमा थिङ्स आएर which लगाएपछि त्यो सकिन्छ भन्यो। यो त सेकेन्ड स्ट्रक्चर हो। तपाईँले यहाँ फुल स्टप दिनुहुन्छ अनि तपाईँ पास हुनुहुन्छ त, ए जुन सेन्टेन्सले मिनिङै राख्दैन। अब हामीले के भनेको त यसको मिनिङ, एउटा blood stain shirt जुन चाहिँ यति बजे एउटा गल्फ 13ले चाहिँ मोटर ग्यारेजको छेउमा रबिस बिनमा भेटायो, जुन चाहिँ भेटायो, अनि त्यो के गरियो त, त्यसले के गर्यो त भनेको त्यो ब्लड स्टेन सर्ट जुन रबिस बिनमा भेटाइएको, जुन चाहिँ भेटाइएको, अनि के त अब भनेको रबिस बिनमा भेटाइएको ब्लड स्टेन सर्ट, अनि के त अब, के त गल्फ 13ले लगभग लगभग 17:40 बजे गल्फ 13ले रबिस बिनमा भेटाएको ब्लड लागेको सर्ट, अनि के त सर्ट, अनि के हो त्यो सर्ट, के हो त? हो नो मिनिङ।
तपाईँले नो मिनिङ, यसलाई पुरा ख्याल गर्नुहोस्। तपाईँले यो रिलेटिभ क्लज बिचमा लाउनु हुँदैछ कि फर्स्ट स्ट्रक्चर हो कि सेकेन्ड स्ट्रक्चर हो? यो त तपाईँको यो which clause त लङ भयो, जति लामो पनि आउन सक्छ नि यो which clause, जति लामो आउन सक्छ नि यसको त, जति लामो पनि आउन सक्छ नि। अब ब्लड स्टेन सर्ट के हो त अब भन्दाखेरि was sent to the lab for sent to for DNA test अथवा फरेन्सिक ल्याब नै भनौँ न, forensic lab for DNA test. ल, for DNA test was sent to the forensic lab for DNA test. अब यसबाट के मिनिङ लाग्यो भन्दाखेरि चाहिँ 17:40 बजे गर्ल 13ले रबिस बिनमा एउटा डस्टबिनमा बाटोमा राखेको ठुलो एउटा बक्सको रबिस can भन्दो रहेछ त्यसलाई डस्टबिन, त्यो डस्टबिनमा भेट्टाएको रगत लागेको सर्ट फरेन्सिक ल्याबमा डिएनए टेस्टको लागि लगियो, त्यो सर्ट लगियो। अघि त यहाँनिर चाहिँ त्यो भेट्टाको सर्ट मात्रै थियो यहाँ, गर्ल 13ले भेट्टाको सर्ट, रगत लागेको भेट्टाको सर्ट, गर्ल 13ले एउटा रबिस बिनमा भेट्टाको सर्ट मात्रै थियो। त्यही फुल स्टप लाउनु भएको थियो क्या तपाईँहरूले, हामी यहीँ फुल स्टप लाउँछौँ, हामी त लामो भयो भन्दा पनि फुल स्टप लगाइदिन्छौँ हामीले। त्यसैले अब के रहेछ त यसको रिलेटिभ क्लज बिचबाट झिक्दाखेरि कम्प्लिट सेन्टेन्स। अब यो फेरि कम्प्लिट भएको भएन त, यो लामो रिलेटिभ क्लज लागेका सेन्टेन्सलाई झिक्यौँ त हामीले, यसलाई झिक्यौँ त। The blood stain shirt was sent to the forensic lab for DNA. यो बिचको झिक्दा पनि नो प्रब्लम क्या हामीलाई, नो प्रब्लम, यो झिक्दा पनि नो प्रब्लम।
Unknown computer found.
तर अघि के थियो त तपाईँले यहाँ फुल स्टप हाल्दा के थियो त? तपाईँले रिलेटिभ क्लज झिक्दाखेरि त यो मात्रै थियो, यो मात्रै थियो। अघि तपाईँले फुल स्टप यहाँ हाल्दाखेरि रिलेटिभ क्लज झिक्दाखेरि त यो मात्रै थियो तपाईँको त्यहाँ। त्यसैले रिलेटिभ क्लज बिचमा कमाले युज गर्दाखेरि त्यो झिक्दाखेरि जहिले कम्प्लिट सेन्टेन्स हुनुपर्छ, अनि मात्रै रिलेटिभ क्लज सही ठाउँमा युज भएको अर्थ ठहरिन्छ। यो दोस्रो स्टेपमा है, यो दोस्रो स्ट्रक्चरमा, यो पहिलो स्ट्रक्चर चाहिँ बिचमा लगाउने हो, बिचमा लगाएपछि सकिन्थ्यो, बिचमा लगाएको मैले 3-4 इक्जाम्पल दिएँ। यो दोस्रो चाहिँ अलिकति कडा छ, अलिकति खतरा छ यो। अब आउँदैन भने यसलाई युज नगर्नुहोस्, रिलेटिभ क्लज युज नगर्दा पनि हुन्छ। अब यसलाई युज नगरौँ न त, हामीले के भन्ने त अब यसलाई युज नगर्दा the blood stain shirt, यो which नलाउँ है, यो which नलाउँ, यसलाई काटिदिन्छु म, काटिदिन्छु। कपीमा फेरि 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 सार्नुहोस् है त, हेर्ने मात्र होइन क्या, यसो बोर्डमा हेर्ने कपीमा हेर्ने मात्र होइन, फेरि लेख्नुहोस् त्यसलाई त्यहाँ करेक्सन गरेको। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप सबै लेखेपछि नि कम्पेयर गर्न सजिलो हुन्छ आफूलाई। अब the blood stain shirt was found in the rubbish bin near the motor garage by Golf 13 at around 17:40 hours and it was sent. अब आयो त which लगाइन, which delete भयो, अब which सक्यो, which लगाउनै पर्छ भन्ने पनि छैन, which त डिलिट भइसक्यो। अब त्यहाँ मैले के गरेँ त भन्दाखेरि the blood stain shirt was, यहाँबाट सुरु गरेँ, blood stain shirt was found यो जस्तै त्यस्तै in the rubbish bin near the motor garage by Golf 13 at around 17:40 hours and it was sent to, अब मैले it was भनेर हाल्ने, आहा एनले जोड्दै, कस्तो मिठो भयो सेन्टेन्स। फेरि लेख्नुहोस् त यसलाई। भनेपछि रिलेटिभ कुरा लगाउनै पर्छ भन्ने पनि छैन क्या, रिलेटिभ नलगाउनु झन् मिठो सेन्टेन्स भयो। अब the blood stain shirt was found in the rubbish bin near the motor garage by Golf 13 at around 7:40 hours and it was sent to the forensic lab for DNA test. ल खोइ त नि त रिलेटिभ क्लज खोइ खोइ हो। यदि रिलेटिभ क्लज तपाईँलाई बिचमा कमाले घेरेर लगाउन आउँदैन भने रङ सेन्टेन्स कहिले पनि नलेख्नुहोस्। त्यो अहिलेको अर्थ नलगाउने सेन्टेन्सले पुरै रिपोर्टै काटिदिन्छ। सर एनी क्वेसन? खोइ त सर हजुर बुझिया हो नि त?
सर सर सर,
हजुर हजुर
यो अघिको रिलेटिभ क्लज युज गर्ने सम्बन्ध के the blood stain shirt was sent to the lab for त्यो फरेन्सिक टेस्ट पछाडि अब which clause राख्दा हुन्छ कि हुँदैन?
तपाईँ सकिनु भयो। तपाईँले चाहिँ अब ब्लड स्टेन सर्टको लागि which लगाउनु भएको, तपाईँको which कहाँ लाग्यो त? डिएनए टेस्टमा लाग्यो। अनि which was negative result भनिदिनु न अब डिएनए टेस्टमा आएपछि।
A
हो, यो पनि मिस्टेक हुन्छ नि फेरि।
ल
कस्तो मिठो कुरा गर्नुभयो सरले यार।
ल, thank you.
सरको एकदम क्वेसन जायज छ क्या, मैले माने है सरलाई आज मैले माने।
यो यस्तो पनि हुनुभयो sir.
कहाँ पनि मिस्टेक गर्दो रहेछ भने हामीले the blood stain shirt was
The bloody stain shirt found in the rubbish bin.
found in the rubbish bin which was, अब यो which भनेको रबिस बिनलाई लागेको कि ब्लड स्टेन सर्टलाई लागेको भन्नुहोस् त, कुनलाई लागेको यो?
Blood stain sir, blood stain sir, blood stain सर्टलाई लाउनु खोजेको रबिस बिनमा हो,
हजुर, अनि को which कुनमा छ त? Which कुनमा लाग्यो? अब जिन्दगी हाम्रो यहाँ जान्छन् है, हाम्रो सपना यहाँ चकनाचुर हुन्छन्।
रबिस बिनमा।
अब मनले चाहिँ पर ब्लड स्टेन सर्टमा which लगाएको भन्ने, अनि which चाहिँ केमा लागिरहेछ?
Blood stain shirt.
रबिस बिनमा लागिरहेछ क्या। The blood stain shirt was found in the rubbish bin which was near the motor garage. Which was, यो चाहिँ लाग्यो अब, which was behind the motor garage. तपाईँको कुनमा लगाएको भन्नेमा हो नि त सर। अनि यो थिङ्स आउने ल तपाईँ फेरि बिर्सिनु भयो हाम्रो सरले क्या। हाम्रो सरले के बिर्सिनु भएको छ भने मैले थिङ्स पछाडि नै which भनिरहेको थिएँ मैले। अब मैले के के पछाडि which हेर्नुहोस् त, वेपन पछाडि जस्ट पछाडि यसका which, मैले माथि हेर्नुहोस् त, माथि हेर्नुहोस् न, मैले भेहिकलको कुरा पनि गरेको थिएँ, भेहिकल पछाडि which हो। जो जुन थिङ्समा लाग्छ नि भनेको थिएँ, त्यो वस्तुमा लाग्छ। एकछिन माथिबाट हेर्नु त सुरुमा which भनेको थिङ्समा लाग्छ, वस्तुमा लाग्छन्। त्यसैले कस्ता कस्ता वस्तुमा लाग्छ भन्दा ए वेपन्सको पछाडि which आउने भए, वेपन्स भनेको वस्तु हो, भेहिकल्स भनेको वस्तु which आए, अनि के एभिडेन्सेस भनेको वस्तु which आए, अनि त्यहाँबाट मैले इन्जुरिज भनेको वस्तु which आए। अब ल्यापटप, गन, यो नाइफ, मास्क, यस्ता हाउस, तपाईँका भेहिकल रेजिस्ट्रेसन नम्बरहरू which भए, यी वस्तु हुन्, थिङ्स हुन्, त्यसका पछाडि which लाग्छ। जुन वस्तुमा which लगाए त्यसमा लाग्ने भए। अब एउटा केस चाहिँ केमा चाहिँ तपाईँले which अलिकति पछाडि लाउन सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ। अब यो त तपाईँको रबिस बिनमा यो त सक्यो।
सर
हजुर,
यसैमा पनि जस्तै the blood stain shirt was sent to the forensic lab for DNA test, which was found in the rubbish bin near the motor garage by Golf 13 at around 1740 hours भनेर लेख्न मिल्छ मिल्दैन सर?
अब तपाईँको डिएनए टेस्टमै लाग्यो। त्यो बेला तपाईँले एउटा के चिज चलाखी गर्न सक्नुहुन्छ भने यस्ता केसमा चाहिँ तपाईँले ब्लड स्टेन सर्टमै लगाएको हो भने डिएनए टेस्ट पछाडि कमा दिनुहोस् अनि which was taken भन्नु पाइयो बरु। फेरि पढ्नुहोस् त कमा दिएर, फेरि भन्नुहोस् त एकचोटि।
मैले त्यही भन्न खोजेको हो सर, मैले त्यही भन्नु खोजेको, the blood stain shirt was sent to the forensic lab for DNA test अनि कमा अनि which was found in the rubbish bin near the motor garage by Golf 13 at around.
तर यो त्यो लामो कम्प्लिट एउटा पुरै सेन्टेन्स सकिएर त्यो माथिकोलाई फेरि which नलगाउनुहोस् क्या, त्यो अड अड नै देखिन्छन्।
Unknown computer sound.
त्यसका कि त त्यसका एउटा दुईटा वर्ड पछाडि आएर त्यो एउटा दुईटा वर्ड पनि तपाईँको प्रिपोजिसनले जोडिएका वर्डमा एउटा दुईटा पछाडि आएर चाहिँ कमा दिएर which लगाउन सक्यो। तपाईँको त पुरै सेन्टेन्सै भयो। अब पुरै सेन्टेन्स माथिको पुरै सेन्टेन्स भनिदिने अनि त which लगाएर अनि पुरै अर्को सेन्टेन्स भनिदियो भने कहिले कहिले डिएनए टेस्टमा युज भएको हो नि त, त्यो त खास भयो नि त तपाईँको। त्यसैले जे होस् अब हामीले के बुझ्ने भने कन्फ्युजिङ सेन्टेन्स, कन्फ्युजिङ वर्ड्सहरू स्ट्रक्चर नलेख्ने, बरु त्योभन्दा एनले जोड्दै, एनले कति राम्रो भएको थियो अघि त्यहाँ। त्यसैले कन्फ्युजिङ कुनै पनि नगर्ने, कि त नम्बर वानको सरल गरिदिने, त्यो नम्बर वानको स्ट्रक्चर त हाम्रो थियो नि त त्यहाँ, होइन भने हामीले एनले जोडेर अथवा त्यसलाई फुल स्टप दिएर अर्को सेन्टेन्समा सुरु गरिदिने। कन्फ्युजन किन गरिदिने हामीले?
तर त्यसको अर्थ त खास त त्यो ब्लड टेस्टमा युज हुने भएको, डिएनए टेस्टमा युज भएको हो नि त त्यो which भनेपछि त हामीले मनले पो उता माथिको भन्ने हुन्छ त, तर स्ट्रक्चरले के देखाउँछ भन्ने हो नि त सेन्टेन्सले। अनि फेरि अब तपाईँले प्र्याक्टिस गर्दा जहिले एउटा रिपोर्टको प्याराग्राफमा प्र्याक्टिस गर्छु भने फेरि अब तपाईँले यस्तो प्र्याक्टिस गर्नु भने हुँदैन नि। आई अथवा ही भनौँ न, he had a nice pen which was given by her, given by his father on his 25th birthday. अथवा तपाईँको त यति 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 अलि उयो पनि हुन्न। He had a nice pen which was given by his father on यति यो पनि हुन्न। तपाईँको त के पो हुन्छ हौ त्यहाँ? I have a pen पो त, I have a pen which is red in color. यस्ता सेन्टेन्स त तपाईँले लेख्दैन, यस्ताबाट त प्र्याक्टिसै नगर्नु, यो त सकि नै हाल्यो। बरु यो अलिकति हाई जस्तो देखिन्छ रिपोर्टमा। यस्ता हामीले स्कुलतिर ल्याङ्ग्वेजतिर पढ्नु भयो होला, यो त हाम्रोमा युजै हुन्न, त्यतातिर त युजै नगरौँ त्यसलाई त। बरु यो अलिकति पास्ट टेन्स त आयो यसमा कमसेकम, which was given भनेको प्यासिभ त आयो कमसेकम, अनि his birthday भनेको केही कुरा त थपियो यहाँ। यो के हो त यो I have a pen which is in red color भनेको, यो त पढ्दै नपढ्नु, अब यो स्कुलतिर पढेका थिए, यो चाहिँ हुन्न। अब तपाईँको म टाइम क्लजमा गएँ, मैले रिलेटिभ क्लज सकेँ। अब अरूलाई त त्यति ध्यान नदिए हुन्छ, तर त्यसको मिनिङ जाने हुन्छ अरूको त। हुज भनेको जसको, अब हुम भनेको जसलाई, यो त आइहाल्छ नि। वाइ भनेको किन, हाउ भनेको किन। अब टाइम क्लजमा हामीले अब when, where, as, as soon as, after, before Vishal use हुन्छ, विशाल विशाल युज हुन्छ। ए यो वाइल भनेको वेयर पो भएछ फेरि, यो विशाल युज हुन्छ है सर। यो यहाँ मैले मिस्टेक गरेको छु सर, when while हो यो, मैले वेयर लेखेको छु, मैले आफै मिस्टेक गरिहालेको छु त्यहाँ। यो विशाल युज हुन्छ। अब यो पढाउनु भन्दा अब यो सुरु गर्छु, तर योभन्दा अगाडि एउटा भन्छु, मैले अघि भन्नु बिर्सेछु। रिलेटिभ क्लजमा मैले एउटा कुरा भन्नु बिर्सेछु तपाईँहरूलाई। रिलेटिभ क्लजमा के भन्नु बिर्सेछु भने यो क्वेसनमा आउँछन्, हामीले झुक्याउँछन्। फेरि म रिलेटिभ क्लजमा गएँ, यहाँ रिलेटिभ क्लजमा फेरि म ब्याक गएँ। यो पढाउनु भन्दा अघि मैले एउटा कुरा छोडेछु। के छोडेछु भने क्वेसनमा यसले हामीलाई झुक्याउला है। अब सिनियर सरहरू, पहिला पढ्नुभएको सरहरू, जहाँ इङ्ग्लिस राम्रो भएको सरहरूसँग चाहिँ सम्बन्ध भएन, हामी नयाँ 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 सरहरूमा यसले झुक्याउला। फेरि आएको 10 मार्क्स गोजीमा हालेको 10 मार्क्स फुत्तै खस्ला, अनि 70 आउनु पर्नेमा 60 60 50 मात्रै आइदिएला फेरि क्वेसनमा। अब कस्तो हुँदो रहेछ भने अब यहाँ हेर्नुहोस् है, यहाँ यो वाट र which एउटै है क्वेसनमा। What weapon was recovered, what weapon was recovered at the motor garage where the main suspect was arrested. अब हेर्नुहोस् है सर, यहाँ मैले रिलेटिभ क्लज युज गरेको एउटा क्वेसन लेखेँ। हामीलाई यो नयाँ नयाँ सरहरूले झुक्याउला, मैले पुरानो जान्ने सरसँग कुरा गरेको छुइनँ, जान्ने सरहरू त ठिकै छ। अब what weapon was which भनेर क्वेसन त्यति सोधिँदैन है, वाट र which एउटै हो।
जहिले पनि धेरै जसो विचको ठाउँमा वाट सोधिन्छ। अब what weapon was recover, कुन वेपन चाहिँ रिकभर गरियो कहाँ? मोटर ग्यारेजमा, जहाँ where the main suspect was arrested, जहाँ मुख्य अपराधी समातिएको थियो। अब तपाईँले यता चाहिँ हेर्नु भएन, what weapon was recover हेर्नु भने where the main suspect was arrested, A main suspect कहाँ समातेको रहेछ भन्ने खालको बुझ्नुभयो भने तपाईँले मेन सस्पेक्ट समातेको एड्रेस लेख्नुहुन्छ क्या, एड्रेस, त्यसका लोकेसन लेख्नुहुन्छ क्या तपाईँले। अब सोधेको त हामीले लोकेसन होइन नि त, मेन सस्पेक्ट समातेको लोकेसन हामीले मागेको त एन्सरमा, मेन सस्पेक्टलाई समातेको एड्रेस मागेको हो त। हामीले जहाँ मेन सस्पेक्ट समातेको थियो त्यो ठाउँमा रिकभर गरिएको what weapon, कुन वेपनमा भनेर मागेको हो त यहाँ। अब हामीले यहाँ लेख्नुपर्ने वेपन हो, हेर्नुहोस् है हामी कसरी डुब्दा रहेछौँ। अब हामीले लेख्नुपर्ने चाहिँ वेपन हो, कुन वेपन भनेर वेपन लेख्नुपर्ने हो। अब हामी चाहिँ पछाडि क्वेसनले where the main suspect, A main suspect address गरेर वेयरतिर लाग्यौँ भने त्यसका लोकेसन लेखिदिन्छौँ, अनि एन्सर त लोकेसन र वेपन त फरक भइहाल्यो नि, आकाश पातालको फरक भयो। हो, हामीले यी रिलेटिभ क्लज लागेका हामीले कसरी बुझ्यौँ? जहिले पनि यसका अगाडिको क्वेसन बुझिन्छ, अगाडिको question what weapon was recover, recover भनेको भेट्टाउनु, त्यहाँ पत्ता लगाउनु। अब कुन कुन वेपन चाहिँ मोटर ग्यारेजमा भेटाइयो जहाँ चाहिँ मेन सस्पेक्ट समातेको थियो भनेको नि त। त्यो मेन सस्पेक्ट समातेकोमा केही न केही एउटा वेपन होला, ग्लक 70 वेपन होला, तपाईँको नाइफहरू होला, AK-47 rifle होला, बेरेटा पिस्टल होला, चाइनिज पिस्टल होला, रिभल्भर होला, त्यहाँ कुनै वेपन त होला नि त्यहाँ। हो, त्यो वेपनको वेपन लेख्नुपर्नेमा हामी त्यो वाल भनेर लोकेसन लेखिदिन्छौँ, एड्रेस, त्यसको एड्रेस लेखिदिन्छौँ, अनि हामी एन्सर कहाँ हो, कहाँ आकाश पातालको फरक भयो त्यहाँ। हो, नयाँ सरहरूले यस्तो गल्ती जिन्दगीमा क्वेसनमा जिन्दगीमा नगर्नुहोस् है झुकिने। अब म यहाँ आएँ, यहाँ टाइम क्लज। अब यसलाई झुकिने मैले एउटा मात्रै दिएँ, यसका हुको पनि त्यस्तै हो, व्हिचको पनि त्यस्तै हो, अरू अरू रिलेटिभ क्लज मैले त्यो लेस इम्पोर्टेन्ट भनेर मैले छोडेर मिनिङ जान्न हुन्छ भने त्यसका पनि आयो भने यस्तै हुन्, यस्तै हुन्, अगाडिको हेर्ने हो। यसरी झुक्याउला है सर म्याडमहरू। अब यो टाइम क्लजमा पनि हामीले टक बुझेर मात्रै जाउँ, यसका विशाल ग्रामर च्याप्टर नपढौँ। ए विशाल पढ्यो भने यसबाट काहीँ काहीँ कुनै ठाउँमा युज हुने हो, यो पनि कुनै कुनै ठाउँमा युज हुने हो। त्यसैले यसमा ए हप्तौँ दिन पढेर 2-4 दिन पढेर यसमा समय नबिताउनुहोस्। यसमा मैले देखिरहेको छु तपाईँहरूले ए रिलेटिभ क्लज खुब युज, ए टाइम क्लज युज हुन्छ भनेर मैले एक हप्ता जति कोर्स लिएको पनि देखिरहेको छु। यो कता कता युज हुने हो यो। अब यो युज नगर्दा पनि सेन्टेन्स बन्छ। अघि रिलेटिभ क्लज युज नगर्दा पनि मैले सेन्टेन्स बनाइरहेको थिएँ, एउटा इक्जाम्पल दिइरहेको थिएँ मैले। रिलेटिभ क्लज लाग्छै भन्ने छैन, तर कुनै कुनै यस्ता केस हुन्छ जहाँ रिलेटिभ क्लजले मिठा सेन्टेन्स बनाइदिन्छ। कुनै कुनै लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जाँदा ठक्कै रिलेटिभ क्लज आइदिन्छ, अनि त्यहाँ रिलेटिभ क्लज युज गर्दाखेरि सेन्टेन्स मिठास बन्छ। त्यहाँ हामीले इन्फर्मेसनहरू चाहिँ त्यहाँ इन्क्लुड गर्न सक्छौँ, युज गर्न सक्छौँ। कहिले कहिले त्यस्तो ठक्कै त्यो रिलेटिभ क्लज आइदिन्छ, त्यहाँ युज गर्नुपर्छ त्यतिखेर। अनि त्यो रिलेटिभ क्लज युज हुने बुझ्नुपर्छ, प्यासेजमा आएको कुरालाई अन्डरस्ट्यान्ड, प्यासेज अन्डरस्ट्यान्डिङ हुन्छ, क्वेसनमा आयो भने अन्डरस्ट्यान्डिङ हुन्छ। तर यो पनि त्यस्तै हो। अब तपाईँको मैले वेन र वाइललाई एकैचोटि पढाएँ, एकैचोटि पढाएँ मैले, यसलाई मैले एकैचोटि पढाएँ। अब यसका मिनिङ एउटै हुन्, एउटै। जब, जतिखेर, जुन बेला, जुन समयमा, यसका मिनिङ एउटै हुन्, आफ्ना आफ्ना भाषा। जतिखेर, जुन बेला, जुन समयमा नि, जब, यसको मिनिङ एउटै हुन्। यो पूर्वमा खालि जुन बेला भनेर नै युज हुन्छ। जतिखेर, यसका सबै मिनिङ एउटै, यो सबै मिनिङ एउटै हुन्। अब हामीले एउटा कुरो जान्यो भने यो सकियो, एउटा कुरो जान्दा यो सकियो। अब त्यो एउटा कुरो के हो त? अब यहाँ ढिलो नगरिकन दिइहाल्छु म। अब एउटा कुरो जान्दा सकियो, यति दिन्छु सकियो, यतिले सकियो।
तपाईँको यो वेनसँग जहिले पनि सिम्पल पास्ट आउँछ है, वेनसँग जहिले पनि सिम्पल पास्ट आउँछ, वाइलसँग जहिले पनि पास्ट कन्टिन्युस आउँछ, जहिले पनि। हेर्नुहोस् है यहाँ। अब फेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ नोट गरिहाल्नुहोस् है, त्यहाँ मैले कति नभने त्यो बोर्डमा नलेखेको कुरा भनेको कुरा नोट गर्नुहोस् भनेको छु मैले। यो टाइम क्लज भन्ने साथ जहिले पनि दुईटा कम्प्लिट सेन्टेन्स हुन्छन्, दुईटा सेन्टेन्सले एउटा कम्प्लिट सेन्टेन्स बन्छ। दुईटा कम्प्लिट होइन, कम्प्लिट त कम्प्लिटै हुन्छ, सब्जेक्ट भर्ब हुन्छ, दुईटै सेन्टेन्समा सब्जेक्ट भर्ब हुन्छन्, तर त्यो दुईटा जोड्दा मात्रै एउटा कम्प्लिट सेन्टेन्स बन्छ। यो टाइम क्लज भनेको आधा सेन्टेन्स हो, त्यहाँ सब्जेक्ट भर्ब युज भयो भने आधा सेन्टेन्स हो। त्यसैले यो वेनसँग सिम्पल पास्ट युज भयो कमा आधा सेन्टेन्स हो, यता बाँकी नै छन्। वाइलसँग पास्ट कन्टिन्युस कमा यो आधा सेन्टेन्स हो, पास्ट कन्टिन्युस त्यो सब्जेक्ट भर्ब आए पनि सिम्पल पास्ट आए पनि when while जब जतिखेर भनेपछि यसले आधा मिनिङ दिन्छ। जब हामीले अर्को मेन सेन्टेन्स लेख्दैनौँ यो कम्प्लिटै हुन्न। त्यसैले अब हामीले अहिले यति बुझौँ, वेनसँग जहिले पनि सिम्पल पास्ट, वाइलसँग पास्ट, यो रट्नुहोस् है, वेनसँग सिम्पल पास्ट लाग्दो रहेछ, वाइलसँग पास्ट कन्टिन्युस। अब यो त अगाडिको क्लज मात्रै भयो, अब पछाडिको मेन क्लज के लाग्छ त? मेन क्लज लागेपछि मात्रै हाम्रो कम्प्लिट सेन्टेन्स हुन्छ। ए अब त्यसो हो भने यसमा दुईटा लाग्छन्, दुईटा लाग्छन् यसमा। अब यसमा पनि दुईटा लाग्छन्, यता दुईटा, यसमा पनि दुईटा लाग्छन्। अब यो वेनसँग सिम्पल पास्ट आयो भने कि त यो हुन्छ कि त यो लाग्छ। अब वाइलसँग पास्ट कन्टिन्युस भयो भने कि त यो माथिको एउटा स्ट्रक्चर युज हुन्छ कि योसँग यो युज हुन्छ। यो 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 अगाडिको त कहिले चेन्ज हुन्न, सिम्पल वेनसँग सिम्पल पास्ट कहिले चेन्ज हुन्न, वाइलसँग पास्ट कहिले चेन्ज हुन्न, कि त योसँग यो स्ट्रक्चर लाग्छ कि योसँग यो स्ट्रक्चर लाग्छ। अब यतापट्टि के आउँछ त भन्दाखेरि कि त सिम्पल पास्टै आउँछ कि त पास्ट कन्टिन्युस, कि त पास्ट कन्टिन्युस, कि त सिम्पल पास्टै आउँछ यहाँ पनि, कि त past continuous,
Unknown computer found.
Past continuous. त्यसैले वेन र वाइलसँग खालि सिम्पल पास्ट र पास्ट कन्टिन्युस मात्र, कि सिम्पल पास्ट कि पास्ट कन्टिन्युस। अब कि सिम्पल पास्ट कि पास्ट कन्टिन्युस भने मैले, अब यहाँ हेर्नुहोस् है, यहाँ कि सिम्पल पास्ट कि पास्ट कन्टिन्युस मैले भने, यहाँ राम्रो हेर्नुहोस् है यहाँ। अब त्यसमा पनि योसँग यो आउने प्रशस्त प्रशस्त आउँछन्। अब योसँग यो आउने अलिक कम, अलिक लेस, अलिक लेस, अनि यो स्ट्रक्चरहरू त झन् लेस, झन् लेस। हाम्रो भाइ फेरि हाम्रो युएन पुलिस स्याटका प्यासेजमा, युएन पुलिस स्याटका रिपोर्ट राइटिङमा कुन बढी कुन कम भन्ने हो। मैले आउँदै आउँदैन भनेकै छुइनँ, मैले यिनीहरू आउँदैनन् क्या नपढौँ त भनेकै छुइनँ, तर लेस आउने र मोर आउने, प्रशस्त आउने र कम आउने मात्रै भने। भनेपछि यो चाहिँ प्रशस्त आएका देखिन्छन्, प्रशस्त युज गरिन्छन् रिपोर्टमा, अनि अरू यिनीहरू चाहिँ अलिक कम युज गरिन्छन्, कम युज गरिन्छन्। त्यसैले यसलाई हामीले एक एकवटा यसको अर्थ बुझेर यहाँ यहाँ युज लाग्छ भनेर यसको एक एकवटा हामीले रिपोर्ट लेख्यौँ भने यो बुझ्छौँ। यसको चाहिँ अलिकति हामीले कुन कुन ठाउँमा कसरी युज हुन्छ, कुन कुन ठाउँमा फेरि यहाँ कहाँ कसरी युज हुन्छ भन्ने हो। जहीँ तहीँ ए रिपोर्ट लेख्दामा जहीँ तहीँ होइन होइन होइन, जहाँ सिम्पल पास्ट लेख्छ त्यहाँ होइन होइनसँग सम्बन्ध छैन फेरि त्यहाँ। त्यसैले अब हामीले के भनेर झुकेका रहेछौँ भने यो वेनसँग दुईटा स्ट्रक्चर, वाइलसँग दुईटा स्ट्रक्चर, यो पनि हुन्छ यो पनि हुन्छ, वेनसँग यो पनि हुने भयो यो पनि हुन्छ। हामीले यी चारवटा स्ट्रक्चर एक एक गरी पढ्यौँ भने 4 दिनै लाग्ने भयो, सबै गाजङगुजुङ मिक्स हुन्छ। अनि फेरि गाजङगुजुङ केही पनि बुझिँदैन अन्तिममा, कुन स्ट्रक्चरमा कुन लगाइयो कुन स्ट्रक्चरमा कुन लगाइयो।
त्यसैले यो दुईटै सम्झिनु हो, वेनसँग सिम्पल पास्ट, वाइलसँग पास्ट कन्टिन्युस। यता कि त सिम्पल पास्ट कि त पास्ट कन्टिन्युस। त्यसमा यसका मिनिङ के हुन्छन् त फेरि? यसका मिनिङ जाउँ है। जब जतिखेर यो भयो, यो एक्सन भयो, जतिखेर जुन बेला जुन समयमा यो एक्सन भयो त्यही समयमा अर्को पनि भयो। फेरि अर्को, जतिखेर जुन समयमा जब यो भयो त्यही समयमा अर्को भइरहेको थियो। मिनिङ है नेपालीमा, नेपालीमा त मिनिङ भन्नै नपर्ने हो। अब यहाँ जाउँ अर्को, जुन समय जतिखेर एउटा भइरहेको थियो त्यो समय ठ्याट्टै अर्को भयो क्या। पेट्रोलिङ गरिराख्दा ठ्याट्टै बम अट्याक भयो क्या, एम्बुसमा परियो, त्यो सिम्पल पास्ट हुन्छ। अब जुन समयमा जुन बेला जब एउटा भइरहेको थियो एउटा एक्सन, त्यही समयमा अर्को पनि भइरहेको थियो क्या। चोरले चोरिरहेको समय जब चोरले चोरिरहेको थियो मालिक सुतिरहेको थियो। अब यो लेस युज हुन्छ। जुन समयमा पेट्रोलिङ भइरहेको थियो त्यही समयमा ठ्याट्टै भयो, के भयो? अट्याक भयो, ब्लास्ट भयो, एम्बुसमा परे, गाडी पल्ट्यो। गाडी पल्टिने एम्बुसमा पर्ने भइरहेको हुन्छ त, झ्याप्पै हुन्छ त्यो। टेररिस्टले अट्याक गर्यो भनेको अट्याक गरिरहेको भन्ने हुन्छ नि त, झ्याप्पै अट्याक गर्यो। त्यसरी पेट्रोलिङ गरिरहेको बेला अट्याक गर्यो, एम्बुसमा पर्यो। यो भइरहेको बेला यो भइरह्यो, फेरि अर्को यो भइरह्यो, कम आउँछन् यो, बरु यो आउँछन्। जब उसले ढोका खोल्यो, जतिखेर उसले ढोका खोल्यो त्यही समयमा ज्याम्मै हिर्कायो टाउकोमा स्ट्राइक गर्यो, छुरी हान्यो, सर्ट गर्यो, यो प्रशस्त आउँछन् यो। यो चाहिँ कहिले कहिले आउँछन् यो? जब पुलिस सिनमा पुग्यो, पुलिस सिनमा पुग्यो, जतिखेर पुलिस सिनमा पुग्यो भइरहेको के भइरहेको? ग्रुप अफ पिपलले एउटा मान्छेलाई कुटिरहेको, साउटिङ नारा जुलुस लगाइरहेको, एउटा बिल्डिङलाई तोडफोड गरिरहेको, ढुङ्गा ब्रिक्सहरू स्टोनहरू त्यो हानिरहेको, त्यतातिर भइरहेको चाहिँ यो। अब यसलाई हामी रिपोर्टमा पढ्छौँ है, यसको नेपाली मिनिङ जानेपछि। अब आउँ, अब कुनै पनि एउटा स्ट्रक्चर आउने भयो यसका। अब हामीले फेरि एउटा लेखौँ यसलाई, नहेरी लेख्न सिक्नुपर्छ क्या, नहेरी नहेरी। सिम्पल पास्ट कमा अर्को स्ट्रक्चर के हुँदो रहेछ? सिम्पल पास्टै आउनु सक्दो रहेछ, सिम्पल पास्ट नै आउन सक्दो रहेछ। अर्को पास्ट कन्टिन्युस आउन सक्दो रहेछ, पास्ट कन्टिन्युस। अब एउटा रिपोर्ट लेखौँ, रिपोर्ट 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 बनाउँ यहाँ। When the police team arrived at the scene, the officer saw a black woman, age around 30, lying on the ground. अब यहाँ हेर्नुहोस् है, यहाँ यसमा म धेरै कुरा बताउँछु है, दुई चारवटा कुरा बताउँछु है, दुई चारवटा कुरा बताउँछु है। यहाँ दुई चारवटा कुरा बताउँछु है म दुई चारवटा कुरा। When clause लगाएको छु मैले, त्यसो भने when clause, वेनसँग सिम्पल पास्ट छ, वेनसँग सिम्पल पास्टको ऊ जहिले पनि सिम्पल पास्ट हुन्छन्, वेनसँग सिम्पल पास्ट लगाएँ मैले। अनि अर्को चाहिँ सिम्पल पास्ट हो कि पास्ट कन्टिन्युस हो त? कि त सिम्पल पास्ट आउँछ कि पास्ट कन्टिन्युस आउँछ? जब यो हुँदा अर्को भयो भन्यो भने सिम्पल पास्ट,
Unknown computer found.
जब एउटा एक्सन हुँदा अर्को भइरहेको थियो भन्यो भने पास्ट कन्टिन्युस भयो। कि त सिम्पल पास्ट आउने भयो कि पास्ट कन्टिन्युस आउनु भयो पछाडि। त्यसै नै पछाडिको सिम्पल पास्ट हो कि पास्ट कन्टिन्युस हो त? सर सिम्पल पास्ट कि पास्ट कन्टिन्युसमा पछाडिको? अगाडिको वेनसँग त सिम्पल पास्ट हो, त्यसको त डिस्कसै नगरौँ। वेनसँगको सिम्पल पास्ट हो,
Past continuous sir.
Past continuous.
अगाडिको past continuous पछाडिको
Simple past नै भयो।
हजुर।
हजुर,
हो सर। पास्ट कन्टिन्युस भन्नुभयो उहाँ सरले,
सिम्पल पास्ट हो sir, simple past.
Simple past नै गयो सर।
simple past भन्नुभयो।
पास्ट कन्टिन्युस हो sir,
होइन, simple past,
फेरि जुध्यो
past continuous हो,
simple past, simple past.
होइन,
Simple past हो
कुरो,
सिम्पल
नि, लाइङ भनेको त
जुध्यो,
पास्ट हो सर।
कहाँ लाइङको हो त नि, हो नि।
पास्ट कन्टिन्युस हो sir. Lying on the ground भनेको छ नि त, लडिरहेको थियो भनेको नि त।
फेरि कुरो जुध्यो,
लाइङ भनेको कहाँ भब हो त नि, के भिएआइएनजी होला।
ओ स ए ए स अ ब्ल्याक वुमन भनेको नि त।
फेरि कुरो जुध्यो है त्यहाँ। हो, म्याम बल्ल ट्र्याकमा आउनुभयो।
हो सर, सिम्पल पास्ट sir.
उहाँ सरले जे भन्नुभयो त्यही हो।
Simple past.
अब यहाँ हेर्नुहोस् है, यहाँ वेनसँग सिम्पल पास्ट छ नि। यहाँ हामीले त्यो सिम्पल पास्ट के हो भन्ने कुरा भर्ब हेर्ने हो क्या, भर्ब। अनि अर्को के छ यहाँ? अफिसर स भर्ब नै छ यहाँ। यो त लडिरहेको पो देखेको त उसले देख्यो, कस्तो अवस्थामा देख्यो, लडेको देख्यो, देख्यो भन्ने चाहिँ हो यहाँ। अब तपाईँको फेरि एउटा कुरो है यहाँ, अब म when clause लाउँदिनँ भन्ने पनि पाएँ क्या। अब when clause नलाउँदा के हुन्छ तपाईँ यहाँ है, मैले यसलाई when लाउँदिनँ, म यहाँ आएको यो सिनमा आएको टाइम लेख्छु म अब एट 1730 आवर्स। अनि म यहाँनिर when नलगाएपछि यो कमा लाउँदिनँ म, when आउँदा कमा थियो त म एन्डले जोड्छु यहाँ। अब पढ्नुहोस् त एकचोटि, पढ्नुहोस् त, when हटाएर when र कमा हटाइदिएँ मैले, पढ्नुहोस् त। At 1730 hours, the police team arrived at the scene and the officer saw a black woman.
At 1700 hours, the police team and
हेर्नुहोस् त कति मिठो सेन्टेन्स, आहा, त्यो when deleted भयो त, त्यसैले when लाउनै पर्छ भन्ने छैन क्या। हेर्नुहोस् है त्यहाँ, At 1730 hours, the police team arrived at the scene and the officer saw a black woman aged around 30 lying on the ground in a pool of blood. Then they, the commander, cut on the scene and call for an ambulance, which arrived at the scene and the victim was taken to the hospital. The forensic unit. अब आइहाल्यो अब त्यहाँ यसको पुरै एकदम सलल रिपोर्ट भएको छ। त्यसैले सुइटेबल ठाउँमा मात्र तपाईँले when यस्ता, अब खास भने यो प्रोफेसनल राइटिङ, अफिसियल राइटिङमा यस्ता कन्जक्सन बढी युज हुन्नन्। मैले यो हिजो अस्ति पनि भन्दै आएको छु, ए रिलेटिभ क्लज बढी युज, कन्जक्सनहरू बढी युज, फ्रेजहरू, यस्ता टाइम क्लजहरू, इडियम्सहरू। अब बाहिरका हाम्रा बाहिर कलेजका एसे लेख्दा, कलेजका यस्ता स्टोरीहरू लेख्दाखेरि चाहिँ त्यो खोज्छ, तर प्रोफेसनल राइटिङमा जहिले पनि फ्याक्ट कुरा, इन्फर्मेसन, हाम्रो पुलिसको रिपोर्टहरू, अफिसियली राइटिङका रिपोर्टहरू, स्कुल कलेजका रिपोर्टहरू, अनि त्यो तपाईँका ब्याङ्क के अरे ठुल्ठुला ब्याङ्कका रिपोर्टहरू र ठुल्ठुला तपाईँका कम्पनीहरू बिजनेसका रिपोर्टहरू फ्याक्ट कुरा लेखेका हुन्छन् तिनीहरूले। त्यसैले हाम्रो तपाईँले प्यासेजमा, तपाईँले प्यासेज राम्रो पढ्नु भएको छ छैन? प्यासेज हेर्नु नै क्या, बुक त किन्नु भएको छ, त्यो बुकमा हेर्नुहोस् त, तपाईँले रिलेटिभ क्लज युज भएको देख्नु भएको छ त्यहाँ? When while बिकजहरू युज भएको देख्नु भएको छ त्यो प्यासेजमा? कता कता त हुन्छन्, मैले हुँदै हुन्न युजै हुन्न भनेको होइन, यसले मात्रै प्रशस्त युज भएको इडियम्स देख्नु भएको छ तपाईँले? क्लजहरू कहिले देख्नु भएको छ? त्यो फ्रेजेसहरू देख्नु भएको छ? एकदम फ्याक्ट कुराहरू, फ्याक्ट कुराहरू। त्यसैले फ्याक्ट कुरा लिएर जाने। अब तपाईँको वेन भन्दा यो मिठासो फेरि सेन्टेन्स, यो मिठासो, यो अहिलेको टाइम दिएर हेर्नुहोस् त। त्यसैले यो वेन लाउनै पर्छ भन्ने पनि छैन। अब आएँ म, ए आएँ भन्दा पनि सकिएछ यार क्लास। अब के गर्नुपर्ने सर? अब केही सोध्नु छ भने यो बारेमा, अहिले पढाएको बारेमा छट्टै सोध्नु, एक दुईवटा म एक दुई मिनट टाइम दिन्छु। र भोलि मलाई के सम्झाउनु छ भने सर हामीले वेनको सकेछौँ अथवा वेनको अलि एक दुईवटा इक्जाम दिनुहोस् भनेर भन्नुहोस्, अथवा हामीले वाइल पढेको छैनौँ है सर भन्नुहोस्, अनि वाइलबाट यता जान्छु, वाइलबाट त्यो वाइल सकेपछि फेरि वेन र वाइलको म अझ एउटा कम्बाइन्डको एउटा दिन्छु म फेरि, त्यसमा छ। अनि हामी एज सुन एज र यतापट्टि आफ्टर बिफोरको हामी भोलि सक्छौँ। अनि सकेर यसबाट विशाल हामीले रिपोर्टको एउटा ठुलो फर्मेट लेख्छौँ, सबै युज गरेर, रिलेटिभ क्लज पनि युज गरेर, टाइम क्लज पनि युज गरेर एउटा ठुलो रिपोर्ट पनि लेख्छौँ हामी, कहाँ कहाँ कुन कुन ठाउँमा सही युज हुन्छ भनेर। अब केही क्वेसन छ त? खोइ त, खोइ त आज खोइ खोइ क्वेसन।
छैन सर, छैन।
त्यो म्याम बोल्नु म्याम कता जानुभयो क्या?
गुरु छैन, म्याम हरायो हजुर।
म्याम हराउनु भयो? विनोद सर के छ क्वेसन? विशाल सर खोइ? बोधराज सर?
ठिक छ सर।
म त बल्ल जोइन हुन आएँ सर,
होइन हजुर, आज
ल
नरबहादुर सर केही छ भने भन्नु नरबहादुर सर।
मेरो ठिक छ हजुर, केही छैन, म बुझिरहेको छु, पढिरहेको छु, सुनिरहेको छु हजुरहरूको।
ए बुझ्यो भने त ठिकै छ, नबुझ्दा मात्रै हो क्वेसनहरू।
भिडियो गर्छ है तपाईँले।
अब यो टाइम क्लास सकेपछि मैले क्लास नछोड्नुहोस् है भनेको छु, म फुल रिपोर्टको फर्मेटमा जान्छु। फुल रिपोर्टको फर्मेट पछाडि त हामी प्यासेजमा पस्छौँ, अब त क्लास छोड्ने कुरै आउँदैन अब त त्यहाँबाट।
भोलिबाट कन्टिन्यू हुन्छ हजुर,
हजुर
भोलिबाट कन्टिन्यू आउँछ सर। आज ग्याप भयो, भोलिबाट कन्टिन्यू हजुर। आज हाम्रो सुरुवात।
ए हो सर, ल ल ल, okay, have a good day, bye bye, see you tomorrow.
Okay, thank you sir, thank you Guru.